मेरो त कोही पनि दुश्मन छैन, मेरो त कोही पनि नराम्रो मान्छे छैन भनेको हामीले सुनेका छौँ। तर त्यसको कुनै मायना राख्दैन यदि तपाईँ र मेरो जीवनमा असल मित्र पनि छैन भने। किन भन्दाखेरि असल मित्र चाहिँ हाम्रो साथमा रहिरहन्छ। असल मित्रले चाहिँ हामीलाई साथ दिन्छ, हामीलाई परेको बेलामा, हामीलाई खाँचो परेको बेलामा, हामीलाई आवश्यकता पर्दा, हामीलाई सल्लाहको आवश्यकता पर्दा, हामीलाई प्रार्थनाको आवश्यकता पर्दाखेरि। हाम्रो जीवनमा यदि दुश्मन छैन भने केही छैन, तर असल मित्र छैन भने चाहिँ त्यसले हामीलाई गाह्रो बनाउँदछ। वचनले यसरी भन्दछ, प्रिय, यशायाको पुस्तक 56 अध्यायमा प्रभुको वचनले यसरी भन्छ, म मेरो पवित्र पर्वतमा ल्याएर मेरो प्रार्थनाको घरमा आनन्दित तुल्याउनेछु। तिनीहरूका होम बलि र बलिदानहरू मेरो वेदीमा ग्रहणयोग्य हुनेछन्, किनकि मेरो भवन सबै जातिहरूका निमित्त प्रार्थनाको घर बनिनेछ। तपाईँको जीवनमा प्रिय दुश्मन नहोला, तर मित्र छ कि छैन? मित्र बनाउनको लागि तपाईँले चाहना गर्नुपर्छ, मित्र हुनको लागि तपाईँले बल लगाउनुपर्छ, तपाईँले बुद्धि लगाउनुपर्छ, तपाईँले साथ दिनुपर्छ, तपाईँ अडिग रहनुपर्छ। तपाईँले अरूको मित्र हुनको लागि केही प्रयत्न गर्दै हुनुहुन्छ कि छैन? किनभने तपाईँले गर्दै हुनुहुन्छ भने मात्रै अरूले पनि तपाईँको लागि तपाईँको मित्र हुनलाई प्रयत्न गर्नेछन्। सो असल मित्र बनिनुहोस्, दुश्मन नहोला जीवनमा, तर मित्र हुन अति आवश्यकता छ तपाईँको जीवनमा, मेरो जीवनमा। God bless you all.